प्रमुख प्रशासकीय अधिकृतको ढोकै फोर्नु भनेको त त्यो त दादागिरी शैली हो नि।
होइन, बालेन शाहले पनि त चापी लगाएर प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा चापी लगाएर बालेन शाह टाप कसिदिने, त्यहाँ फिल्डमा हुनु पर्दैन। प्रहरी नगर प्रहरीलाई आदेश दिएर रोक्न, हाजिर गर्न नदिनु, आउन नदिनु भनेर आदेश दिएर भाग्न, कुलेलाम ठोक्न, टाप कस्न पाइन्छ?
आज जो कर्मचारी निलम्बनमा पर्नु भएको थियो, महानगरले निलम्बनमा गरेको थियो, त्यो बाहेक अर्को कुनै कर्मचारी पठाएको भए बालेन शाह आफैले फुलमालाले स्वागत गर्थे।
बालेन शाहले काठमाडौँ महानगरपालिकालाई फेसबुकबाट चलाउने हो, फेसबुकमा स्ट्याटस लेखेर चलाउने हो।
त्यो चाहिँ सुनिता डंगोलको भाषा बोल्नुभयो तपाईँले।
आज भन्नुभयो उहाँले
हो, यही कुरा सुनिता डंगोलले आज बालेन शाहलाई भन्नुभयो। यही कुरा सुनिता डंगोलले आजभन्दा 3 महिना 13 दिन अगाडि चाहिँ उनका बाला भन्न सक्नु पर्थ्यो। बालुवाटारमा गएर बा आउनुहोस् टेबुलमा बस्नु, महानगरको एउटा केटोसँग तपाईँ जुझ्ने, म आफै पनि उपप्रमुख छु, मेरो पनि दायित्व हो भनेर। अझ उपप्रमुख भनेको त मेलमिलाप गराउने हो, बासँग र बालेनसँग मेलमिलाप गराउनु पर्थ्यो सुनिताजीले। आज उहाँले बाको असली छोरीको भूमिका निर्वाह गर्नुभयो।
पकेटको कर्मचारी खोजेर पाइन्छ र
होइन, त्यो होइन, पकेटको खोजे होइन नि। बालेन शाहको त कहाँ पकेटको कर्मचारी छ त? उनी स्वतन्त्र हो, स्वतन्त्र ढङ्गले जितेको उम्मेदवारको एमाले काङ्ग्रेसको जस्तो ट्रेड युनियनभित्रको पकेटको कर्मचारी हुँदैन। तपाईँले त्यो कुरा बुझ्नुहोस्। तपाईँले पकेटको भन्ने शब्द नै चाहिँ तपाईँको चाहिँ गलत शब्द चयन गर्नुभयो। बालेन शाहको कोही पार्टी छ?
प्रमुख प्रशासकीय अधिकृत विवादका बिचमा पनि जानुभयो। अब बालेन शाहले के गर्ने भन्नु त? बालेन शाहले अब नस्वीकारेर हुन्छ मेयर प्रमुख प्रशासकीय अधिकृतलाई
अब कति दिन चाहिँ ढोका फुटाउँदै छिर्नुहुन्छ प्रमुख प्रशासनिक अधिकृत?
नदिने, त्यसै गरेर प्रहरी छिर्न नदिने मेयरले
होइन, अब च्यानल गेट लाउनुपर्छ, फलामको ढोका लाउनुपर्छ त्यहाँ। हेर्नुहोस्, हो आज रातभरिमै बालेन शाहले त्यहाँ फलामको ढोका लाउनुपर्छ।
प्रमुख प्रशासकीय अधिकृत
सिसा त फुटायो होइन, जाने उद्देश्य फेरि हाजिर गर्ने, टाप कसेर मन्त्रालयमा आउनु नै रहेछ। हेर्नुहोस्, भनिसके पछाडि अब बालेन शाहले त्यहाँ भोलि चाहिँ फलामको ढोका राखेर चाहिँ दिन्छौँ भने कुशल कर्मचारी पठाऊ, क्षमतावान पठाऊ, होइन भने एकपटक महानगरपालिकाले उनको काम कारबाही हेरेर फिर्ता पठाएको कर्मचारी नपठाऊ भनेर बालेन शाहले त्यहाँ फलामको ढोका बनाउनुपर्छ।
सरसफाइ गर्ने लेमेन भुइँतका कर्मचारीहरूले पैसा नपाउने, बालेन शाहलाई त्यही आफूले उहाँले खोजेको जस्तो आफ्नै पकेटको प्रमुख प्रशासक अधिकृत चाहिने, यतिका दिनसम्म उहाँ जानु भएन। सरकारले एकजना एउटा कर्मचारी पठाउँदाखेरि उहाँ नरहने, चाबी लगाएर ठोकेर कुलेलाम ठोकेर जान पाइन्छ? आज त्यहाँ महानगरमा हुनुपर्छ कि पर्दैन बालेन शाह?
अनि सरकार पनि त्यो एउटा गीत छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो, नाइ मलाई त्यही प्रमुख प्रशासनिक अधिकृत चाहिन्छ, त्यही पठाउने हो हामी भनेर सरकारले लिने रिभ्यू गर्नु भनेको सरकारको असक्षम चाहिँ हो। हेर्नुहोस्, असक्षमता हो त्यो। किन त्यो गरिरहेछ सरकारले? अब यही प्रशासकीय अधिकृतबाट अर्को के सल्टाउनु पर्ने छ हेर्नुहोस्, अथवा आफ्ना वरिपरि अथवा नजिकका ठेकदारहरूलाई ठेक्कापट्टा दिनुपर्ने हो कि बिना प्रतिस्पर्धा? होइन भने अहिलेकै प्रमुख प्रशासनिक अधिकृत पठाउनु पर्ने कारण के छ? एउटा सरकार कति हास्यास्पद कुरा छ भने केन्द्रीय सरकारको मन्त्री, प्रधानमन्त्री, सिङ्गो क्याबिनेट एउटा महानगरको मेयरसँग जोरी खोज्दैछ, सिङ्गोरी खेलिरहेछ। संसारले हेऱ्यो भने त यो जस्तो बालापन के हुन सक्छ भन्नुहोस् त?
होइन, सरकार गैर जिम्मेवार त बन्यो,
यो जस्तो आलो काँचो यिनीहरूको निर्णय के हुन सक्छ भन्नुहोस् त?
सरकार गैर जिम्मेवार बन्यो, तर बालेन शाहले पनि त आज महानगरका प्रहरीहरू लगाएर आफ्नै कर्मचारीलाई चाहिँ छेक्नलाई महानगरका प्रहरीलाई लाठी र मुङ्ग्रो ल्याएर त्यसरी राख्न मिल्छ?
अब यस्तो छ, होइन,
प्रहरी भिडाउनु मिल्छ बालेन शाहले? उहाँ आएर वार्तामा बसेर टेबल गरेर समाधान गर्ने जिम्मेवारी होइन बालेन शाहको?
अब यस्तो छ, यसमा चाहिँ म के देख्छु भने 3.5 महिनासम्म पनि हेर्नुहोस् समस्याको समाधान भएन, सरकारले अटेरी गर्यो। अटेरी गरिसके पछाडि बालेन शाहले टिट फर ट्याट गरिदिएको आज, जस्तालाई त्यस्तै।
काठमाडौँ महानगरमा आज रमिता देखियो। सरकारले जबरजस्ती एकजना प्रशासकीय अधिकृतलाई पठायो केन्द्र सरकारले, र स्थानीय सरकारका प्रमुख बालेन शाहले सरकारले पठाउन लागेको प्रमुख प्रशासकीय अधिकृतका विरुद्ध महानगर प्रहरीहरू उतारेर हाजिर गर्न दिएन। जोर जबरजस्ती तरिकाले कार्यकक्ष उहाँ प्रवेश गर्नुभयो, कार्यभार सम्हाल्नुभयो।
यसले के को सङ्केत गर्छ? काठमाडौँ महानगरपालिकामा के भइरहेछ बताइदिनु त।
अब सरकार दुई तिहाईको दम्ब उनले आफ्नो हरेक क्षेत्रमा देखाइरहेछ। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जुन दिन चाहिँ आम जनताको मत लिएर निर्वाचित भएर आए, काम कारबाही उनले सुचारू गरिरहेकै थिए। उनले क्षमतावान प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई पाएका थिए, उहाँहरूको केमिस्ट्री मिलेकै थियो। तर यो सरकार आउने बित्तिकै एक हप्ताभित्र ती प्रशासकीय अधिकृत प्रदीप परियारलाई सरकारले मन्त्रालयमा तान्यो। हेर्नुहोस्, र सरकारले आफू अनुकूलको, हेर्नुहोस्, अथवा अझै भन्दाखेरि पार्टीको नजिकको चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ काठमाडौँ महानगरपालिकामा पठायो र उहाँले पहिलो चाहिँ तपाईँको निर्णय नै जो विवादित चाहिँ टावर बनेको थियो पुरानो बस पार्कमा, त्यो टावरको सन्दर्भमा चाहिँ गर्न नहुने निर्णय गर्यो भनेर चाहिँ बालेन शाहले उनलाई चाहिँ निलम्बन गरिदिए। हेर्नुहोस्, ओ सरकार जोर जफ्ती रूपमा 3 महिना 14 दिन पछाडि आज अरू कर्मचारी नै नभए जस्तो अथवा कोही कर्मचारी जानै नमानेको चाहिँ स्याल हुइया गरेर तिनै कर्मचारीलाई जो विवादमा तानिएका थिए, बालेन शाहको चाहिँ सचिवालय र सिङ्गो महानगरपालिकाको चाहिँ तपाईँको निर्णय अनुसार होइन त्यो भएको छ। अनि उनैलाई फेरि चाहिँ तपाईँको चाहिँ महानगरपालिकाभित्र पठाउनलाई यो ढङ्गले लाग्यो। हेर्नुहोस्, अब यहाँ दुई तिनवटा कुराहरू चाहिँ तपाईँको चाहिँ देखिएका छन्। एउटा कुरा भनेको चाहिँ बालेन शाहको फेसबुक स्ट्याटस हेर्नुहोस्, उनले एक हप्ता अगाडि मेरा कर्मचारीले तलब खान पाएनन् भने चाहिँ म तन्त्र सन्त्रको कुरा छोडिदिनुहोस्, तिम्रो तन्त्र तिमीसँग राख, टुकुचामा लगेर गाडिदिन्छु भने। हेर्नुहोस्, अब अभिव्यक्ति त दिए, एक हप्ताको अल्टिमेटम पनि दिए। त्यो एक हप्ताको अल्टिमेटम सकिसके पछाडि सरकारले त्यही प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ पठायो आज महानगरपालिका। त्यसमाथि पनि वडा अध्यक्षहरूले र कर्मचारीहरूले, हेर्नुहोस्, त्यो पार्टीका ट्रेड युनियनसँग सम्बन्धित कर्मचारी र पार्टीका वडा अध्यक्षहरूले जो अहिले सत्ता पक्षमा छन्, किन भन्दा त्यहाँ वडा अध्यक्ष मध्ये पनि एकजना वडा अध्यक्ष जो अस्ति भर्खर उपनिर्वाचनमा निर्वाचित हुनुभएको थियो, रासोपाको वडा अध्यक्ष त्यहाँ स्वाभाविक हुनुहुन्न आज।
कर्मचारीहरू।
हेर्नुहोस्, त्यहाँ स्वाभाविक भएको देखिएन। भनेको एमाले काङ्ग्रेसको वडा अध्यक्ष, अझ विशेष गरी 22 नम्बरको वडा अध्यक्ष त्यहाँ देखियो। हेर्नुहोस्, अनि त्यहाँभित्र भएका एमाले काङ्ग्रेसका ट्रेड युनियनका कर्मचारीहरूले ढोकै फुटाएर, सिसा फुटाएर, हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृतलाई कोठाभित्र छिराए र उनी त्यहाँभित्र गएर हाजिर गरे। केही समय त्यहाँ रसाकसी भयो। बालेनले चाहिँ तपाईँको सुरक्षाकर्मी त्यहाँ खटाए, नगर प्रहरी खटाए, तर नगर प्रहरीको पनि भिडलाई छिचोलेर उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो कर्मचारीको हिसाबले भन्दा पनि दादागिरी शैलीमा त्यो प्रमुख प्रशासकीय अधिकृतको ढोकै फोर्नु भनेको त त्यो त दादागिरी शैली हो नि,
होइन, बालेन शाहले पनि त चापी लगाएर प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा चापी लगाएर बालेन शाह टाप कसिदिने, त्यहाँ फिल्डमा हुनु पर्दैन। प्रहरी नगर प्रहरीलाई आदेश दिएर रोक्न, हाजिर गर्न नदिनु, आउन नदिनु भनेर आदेश दिएर भाग्न, कुलेलाम ठोक्न, टाप कस्न पाइन्छ मेयरले?
होइन? आज जो कर्मचारी निलम्बनमा पर्नु भएको थियो, महानगरले निलम्बनमा गरेको थियो, त्यो बाहेक अर्को कुनै कर्मचारी पठाएको भए बालेन शाह आफैले फुलमालाले स्वागत गर्थे। हेर्नुहोस्, अनि सरकार पनि भिडन्तमा जान खोज्यो क्या, देखाइदिउँ हाम्रो शक्ति के हो, देखाइदिउँ हाम्रा कर्मचारी, हाम्रा वडाध्यक्ष, हाम्रो उपमेयर छ, देखाइदिउँ भन्ने तहमा सरकार गयो। हेर्नुहोस्, सरकारले पनि त त्यत्रा कर्मचारी छ, निजामती कर्मचारी, सङ्घीय मन्त्रीले ल ठिकै छ उनी विवादित भए, त्यस कारणले गर्दाखेरि अर्को पठाउँ भनेर यो 3.5 महिना पछाडि फेरि त्यही चाहिँ तपाईँको कर्मचारीलाई पठाउनु पर्छ त। जुन दिन महानगरपालिकाले यो कर्मचारी होइन अर्को कर्मचारी पठाइदिनु भनिसके पछाडि त्यसकै 24 घन्टाभित्र अर्को कर्मचारी पठाइदिएको भए आज यो 3.5 महिनाको लेमेनको तलब पनि रोकिन्थेन। हेर्नुहोस्, कार्यपालिकाको बैठक पनि सुचारू रूपले अगाडि बढ्थ्यो, महानगरभित्रको काम कारबाही पनि अगाडि बढ्थ्यो। त्यो त जुमाको लडाइँ भयो क्या यहाँ।
बालेनले पनि त आफ्नो पकेटको कर्मचारी खोजेर पाइन्छ र
होइन, त्यो होइन, पकेटको खोजे होइन नि। बालेन शाहको त कहाँ पकेटको कर्मचारी छ त? उनी स्वतन्त्र हो, स्वतन्त्र ढङ्गले जितेको उम्मेदवारको एमाले काङ्ग्रेसको जस्तो ट्रेड युनियनभित्रको पकेटको कर्मचारी हुँदैन। तपाईँले त्यो कुरा बुझ्नुहोस्। तपाईँले पकेटको भन्ने शब्द नै चाहिँ तपाईँको चाहिँ गलत शब्द चयन गर्नुभयो। बालेन शाहको कोही पार्टी छ, उनको ट्रेड युनियन छ, उनको समर्थन गरेर
होइन? मैले भने सरकारले भन्यो बालेन शाहले आफ्नो पकेटको कर्मचारी खोज्नुहुन्छ, अनावश्यक काम गर्न दबाब दिनुहुन्छ, आफ्नो काम गर्न दबाब दिनुहुन्छ भनेर सरकारले भन्यो, आरोप लगायो।
होइन आजसम्म बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतलाई आफ्नो काम गर्न दबाब दिएको ठाउँ तपाईँले मलाई एउटा देखाउनु, एउटा मात्रै देखाउनु। उनले जति पनि कर्मचारीलाई दबाब दिएका होलान्, द्रुतगतिमा काम गर्न पर्यो भनेर, रिजल्ट चाहियो भनेर, तर त्यो जनताको पक्षमा काम गर भनेर उनले दबाब दिएको चाहिँ हो। फुटपाथ बालेन शाह हिँड्नलाई बनेको फुटपाथ हो त्यो, त्यो तपाईँ हामी सबैले हिँड्ने होइन। अनि उनले आफ्नो पक्षको काम हो त्यो। पार्किङको कुरा त्यो बालेन शाहको गाडी मात्रै पार्किङ गर्ने ठाउँ हो त्यो, आम जनताको चाहिँ चासो र चिन्ताको विषय होइन, जनताको सरोकार होइन। त्यस कारणले गर्दाखेरि यी सरसफाइका कुराहरू, अरू अरू निर्णयहरू जे जे भइरहेछन्, बालेन शाहले कहीँ कतै पनि हेर्नुहोस् आफ्नो व्यक्तिगत निर्णयको निमित्त तपाईँले कहीँ सुन्नु भएको छ बालेन शाहले घर अगाडिको बाटो सफा चैट बनाउनुको निमित्त, घर अगाडि चाहिँ तपाईँको चाहिँ फुल बगैँचा बनाउनुको निमित्त, अथवा उनको वरिपरिका चाहिँ व्यक्तिहरूलाई नियुक्ति दिनको निमित्त, अथवा भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ गरेको ठेकदारहरू चाहिँ तपाईँको चाहिँ आफ्नो ठेकदार त्यहाँ हुल्नको निमित्त अथवा ठेकदारबाट चाहिँ असुल्नको निमित्त दबाब दिए भनेर कहिले सुन्नु भएको छ तपाईँले? हामीले खै सुनेको छैन। यी बारबाहीहरूको पनि मिडियाको पनि कुनै पनि हेडलाइन बनेर आएको देखिँदैन। त्यस कारणले गर्दा म यति चाहिँ के भन्न सक्छु भन्दा बालेन शाहले यी दलहरूले जस्तो नियुक्तिमा हस्तक्षेप गरेका छैनन्, यो ग्यारेन्टीका साथ भन्न सक्छु। र कोही कतैबाट यति पर्सेन्ट मलाई चाहियो भनेर ठेक्कापट्टादेखि लिएर अरू कोही कतै पनि उनले दबाब हस्तक्षेप गरेको कुरा चाहिँ हामीले कमसेकम पत्याउँदैनौँ यो कुरा।
होइन, सरसफाइ गर्ने लेमेन भुइँतका कर्मचारीहरूले पैसा नपाउने, बालेन शाहलाई त्यही आफूले उहाँले खोजेको जस्तो आफ्नै पकेटको प्रमुख प्रशासक अधिकृत चाहिने, यतिका दिनसम्म उहाँ जानु भएन। सरकारले एकजना एउटा कर्मचारी पठाउँदाखेरि उहाँ नरहने, चाबी लगाएर ठोकेर कुलेलाम ठोकेर जान पाइन्छ। आज त्यहाँ महानगरमा हुनुपर्छ कि पर्दैन बालेन शाह?
अब हेर्नुहोस्, यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा चाहिँ सरकार पनि त्यो एउटा गीत छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो, नाइ मलाई त्यही प्रमुख प्रशासनिक अधिकृत चाहिन्छ, त्यही पठाउने हो हामी भनेर सरकारले लिने गर्नु भनेको सरकारको असक्षम चाहिँ हो। हेर्नुहोस्, असक्षमता हो त्यो। किन त्यो गरिरहेछ सरकारले? अब यही प्रशासनिक अधिकृतबाट अर्को के सल्टाउन पर्ने छ हेर्नुहोस्, अथवा आफ्ना वरिपरि अथवा नजिकका ठेकदारहरूलाई ठेक्कापट्टा दिनुपर्ने हो कि बिना प्रतिस्पर्धा होइन भने अहिलेकै प्रमुख प्रशासनिक अधिकृत पठाउनु पर्ने कारण के छ? एउटा सरकार कति हास्यास्पद कुरा छ भने केन्द्रीय सरकारको मन्त्री, प्रधानमन्त्री, सिङ्गो क्याबिनेट एउटा महानगरको मेयरसँग जोरी खोज्दैछ, सिङ्गोरी खेलिरहेछ। संसारले हेऱ्यो भने त यो जस्तो बालापन के हुन सक्छ भन्नुहोस् त?
होइन, सरकार गैर जिम्मेवार त बन्यो,
यो जस्तो आलो काँचो यिनीहरूको निर्णय के हुन सक्छ भन्नुहोस् त?
सरकार गैर जिम्मेवार बन्यो, तर बालेन शाहले पनि त आज महानगरका प्रहरीहरू लगाएर आफ्नै कर्मचारीलाई चाहिँ छेक्नलाई महानगरका प्रहरीलाई लाठी र मुङ्ग्रो ल्याएर त्यसरी राख्न मिल्छ?
अब यस्तो छ, होइन,
प्रहरी भिडाउनु मिल्छ बालेन शाहले? उहाँ आएर वार्तामा बसेर टेबल गरेर समाधान गर्ने जिम्मेवारी होइन बालेन शाहको?
अब यस्तो छ, यसमा चाहिँ म के देख्छु भने 3.5 महिनासम्म पनि हेर्नुहोस् समस्याको समाधान भएन, सरकारले अटेरी गर्यो। अटेरी गरिसके पछाडि बालेन शाहले टिट फर ट्याट गरिदिएको आज, जस्तालाई त्यस्तै। म चाहिँ गल्छु, म पनि त जनप्रतिनिधि हो। हेर्नुहोस्, त्यत्रा चाहिँ तपाईँको चाहिँ करिब करिब 70,000 जनताले मत दिएर जितेर आएको प्रतिनिधि हो म। त्यस कारणले गर्दाखेरि तिमीहरूले मेरो गोरुको 12 टक्का गर्छौ भने म पनि तिमीहरूलाई टिटफट ट्याट गर्छु भनेर बालेन शाहले यो देखाएको। बालेन शाह गल्नु हुँदै हुँदैन, जे गरे ठिक गरे, तर समस्या आइसके पछाडि होइन होइन यस्तो यो चाहिँ सुनिता डंगोलको भाषा बोल्नुभयो तपाईँले, होइन
महानगर चलाउने फेसबुकमा स्ट्याटस लेखेर महानगर चलाउने हो हेमन्तजी? आज भन्नुभयो उहाँले, सुनिता डंगोलले भन्नुभयो तपाईँ यहाँ आउनुहोस्, यहाँ बसेर समाधान गरौँ, फेसबुकमा स्ट्याटस लेखेर महानगर चल्दैन बालनजी भनेर उहाँले भन्नुभयो।
होइन सुनिता डंगोलले हो यही कुरा सुनिता डंगोलले आज बालेन शाहलाई भन्नुभयो।
ठिकै होइन कुरा?
यही कुरा सुनिता डंगोलले आजभन्दा 3 महिना 13 दिन अगाडि चाहिँ उनका बाला भन्न सक्नु पर्थ्यो, बालुवाटारमा गएर बालाई क्या हो, उनको पार्टीको बालाई यही कुरा भन्न सक्नु पर्थ्यो कि समस्याको समाधान गरौँ, बा आउनुहोस् टेबुलमा बसौँ, महानगरको एउटा केटोसँग तपाईँ जुझ्ने, म आफै पनि उपप्रमुख छु, मेरो पनि दायित्व हो भनेर।
केपी ओलीलाई भन्नु
अझ उपप्रमुख भनेको त मेलमिलाप गराउने हो, बासँग र बालेनसँग मेलमिलाप गराउनु पर्थ्यो सुनिताजीले। आज उहाँले बाको असली छोरीको भूमिका निर्वाह गर्नुभयो। अब उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 1 को टिकट चाहियो हो कि भोलिलाई त्यो बाटो बनाइराख्नु भएको हो कि, अथवा बा बलियो छन् अहिले, त्यस कारणले गर्दाखेरि बा सँगसँगै बग्नुपर्छ म बाकै शैलीमा। हेर्नुहोस् त, यहाँ त एमालेको अरू सांसद र अरू मन्त्रीभन्दा पनि बाको प्यारो चाहिँ तपाईँको जनप्रतिनिधिको रूपमा सुनिता डंगोल आइन्। हेर्नुहोस्, यो चाहिँ मैले सुने, यो सुन्दाखेरि सुन्नु, यो सुन्दाखेरि मलाई युवा पुस्ता भनेर हामीले त्यति बेला सुनिता डंगोल भनिदिएको मलाई अहिले धिक्कार लागिरहेको छ।
होइन, बालेनजीले फेसबुकबाट महानगर त चलाउने होइन, सुनिताजीले के भन्नुभयो छोडिदिनु।
हेर्नुहोस्, उहाँले समेत बाकै शैलीमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुभयो। यस्तो कुरा उहाँले अहिले गर्ने हो? 3.5 महिना एउटा महानगरपालिका जसको बजेट एउटा मन्त्रालयको जति छ, जसको चाहिँ तपाईँको चाहिँ विभागीय काम कारबाहीहरू पनि एउटा मन्त्रालयको भन्दा पनि 2 गुणा 3 गुणा बढी छ भने यति बेलासम्म उहाँ किन चुप लाएर बस्नु भएको? सुनिता डंगोल उनले पहल गर्न पर्दैन?
सुनिता डंगोल चुप लाएर बसेको देख्नुभयो तपाईँले?
अनि चुप, अनि आज मात्रै त मुख खोल्या देखेँ नि मैले त,
आज पनि त उहाँले त समन्वयकारी भूमिका खेल्नुभयो।
आज चाहिँ मुख चलाएको देखेँ, समन्वयकारी होइन, मुख चलाएको देखेँ आज मैले उहाँले। हेर्नुहोस्, बाकै शैलीमा मुख चलाएको देखेँ, मुख खोलेको होइन, उहाँले समन्वयकारी होइन। अब भिड्न पर्छ, म पनि भिड्छु, भिडेङ्गे एक बार त साहेब शैलीमा के। हेर्नुहोस्, बालेनसँग मै भिड्छु बा।
होइन, सुनिताजीले उठाएको कुरालाई एकछिन छोडिदिने हो भने बालेन शाहले काठमाडौँ महानगरपालिकालाई फेसबुकबाट चलाउने हो, फेसबुकमा स्ट्याटस लेखेर चलाउने हो, जिम्मेवारी छैन उहाँको?
अब यस्तो छ, होइन तपाईँले अब सुनिता डंगोलको भाषा बोल्नुभयो, तपाईँलाई पनि भित्र लागेको छ मनमनै चाहिँ 753 स्थानीय तहमध्ये अब्बल 1 नम्बरको स्थानीय तहको प्रमुखको हैसियतले बालेन शाहले काम गरिरहनु भएको छ भन्ने कुरा तपाईँलाई पनि लागेको छ। तपाईँलाई के भयो अहिले भन्दा सुनिता डंगोलकै भाषा बोलिदिउँ न एकचोटिलाई, के हुँदो रहेछ भन्ने भयो होला।
होइन, तथ्याङ्कमा त देखिएन नि त। बालेन शाहले, तपाईँले वाहवाही गर्नुहुन्छ, बालेन शाहले तथ्याङ्कमा काम गर्नुभएको छ?
होइन भने देखिने काम, होइन भने देखिने काम कति गरिसके बालेन शाहले, देखिने काम कति गरेका छन् बालेन शाहले।
गर्नुभयो, गर्नुभएको छ?
तपाईँ पनि त अहिले यही सडकमा हिँड्नुहुन्छ, हिजोको अवस्था के थियो?
पुँजीगत खर्च हेर्नुहोस् के छ हालत काठमाडौँ महानगरपालिकाको।
हो, यही छ त तपाईँको चाहिँ बुझाइ पनि। 3.5 महिना जति बेला पुँजीगत खर्च गर्नुपर्ने हो त्यही समयमा प्रमुख कार्यकारी नदिएर बालेन शाहको हात बाँध्ने काम गर्यो सरकारले। यही समय हो, पानी पनि पर्दैन, तापक्रम पनि बढी हुन्छ, बाटो पिच गर्नेदेखि लिएर अरू चाहिँ तपाईँको चाहिँ काम कारवाही गर्ने दिन पनि लामो समय छ। यही बेलामा चाहिँ यो चाहिँ तपाईँको पुँजीगत खर्च चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने, विकास निर्माण गर्नुपर्ने अहिले पनि गरिरहेकै छ। तपाईँले हेर्नुभयो भने हरेक वडामा रङ लाउनेदेखि लिएर चाहिँ तपाईँ भित्तामा चाहिँ तपाईँको चाहिँ मेन्टेनेन्स गर्नेदेखि लिएर बाटो चाहिँ पिच गर्नेदेखि लिएर कामहरू भइरहेकै छ। हेर्नुहोस् हुन चाहिँ, तर अझै चाहिँ तपाईँको चाहिँ द्रुत गतिमा हुनुपर्ने थियो। यही 3.5 महिना चाहिँ सरकारले बालेन शाहको चरीघाटी समातिदियो। किन भन्दा चाहिँ तपाईँको चाहिँ प्रमुख प्रशासनिक अधिकृत दिएन। अनि उसले के गर्न खोज्यो भने यो राजनीति के, हेर्नुहोस् राजनीति गरेको सरकारले। राजनीति के गर्यो भन्दा प्रमुख प्रशासनिक अधिकृत उसले भनेअनुसार नपठाइदिने अनि सडकका कर्मचारीलाई पनि बालेनको विरुद्धमा उतार्ने र बालेनलाई असफल बनाउने र उनीलाई चाहिँ तपाईँको चाहिँ काम कारबाही सबै कुरामा चाहिँ हात बाँधिसके पछाडि पदबाटै राजीनामा दिएर, अनि झोडी स्वभावका छन् यो मान्छेले, पदबाटै राजीनामा दिएर जान्छ अनि बाटो क्लियर हुन्छ हेर्नुहोस् भन्ने हिसाबले सरकार लाग्यो। पहिलो कुरा त केन्द्रीय सरकार एउटा स्थानीय सरकारको प्रमुखसँग जुझ्नु नै यो जतिको लाचार केही पनि हुँदैन। हेर्नुहोस्,
होइन, बालेन शाहले नि त खालि स्टन्ट र यो एकदम देखाइदिन्छु भन्ने पारामा के गर्नुभयो र? बालेन शाहले कोअर्डिनेसन गरेर बालुवाटारमा गएर सिंहदरबारमा गएर प्रधानमन्त्रीलाई मन्त्रीलाई भन्नुपर्ने, यस्तो पठाइदिनुहोस्, यसो गरौँ उसो गरौँ भनेर सरसल्लाह गर्नु पर्दैन र?
होइन हो, अब हेर्नुहोस्, यसमा म दुईवटा कुरा
जब राति राति हुन्छ स्टन्ट गर्नुहुन्छ, फेसबुक लेख्नुहुन्छ, मेरो कर्मचारीले तलब पाएन भने टुकुचामा गाडिदिन्छु भनेर आक्रोशपूर्ण स्ट्याटस लेख्नुहुन्छ, त्यो हो जिम्मेवारी एउटा मेयरको?
होइन, म यसमा यस्तो देख्छु, सिंहदरबार जलाउँछु, टुकिचामा लगेर गाड्छु भन्ने अभिव्यक्तिसँग चाहिँ म सहमत छैन। हेर्नुहोस्, जलाएर गाडेर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, होइन, त्यो दिउँसै आएको स्ट्याटस भए पनि, मध्यरातमा आएको स्ट्याटस भए पनि त्यस्तो स्ट्याटससँग चाहिँ म त्यसको म समर्थन गर्न पनि सक्दिनँ। तर अर्को पक्ष के हो भन्दा सरकारले नै बालेन शाहलाई त्यो बिन्दुमा पुर्यायो क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ अभिभावकको हिसाबले सरकारकै गलत काम हो एउटा। दोस्रो कुरा, काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैन भनिसके पछाडि विभागीय मन्त्रालय छ, सङ्घीय मन्त्रालय, कि महानगरपालिकालाई नै प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको निम्ति अधिकार दिन पर्यो, होइन भने त्यो सङ्घीय मन्त्रालयले सङ्घीय मन्त्रीले के हेरेर बस्छ? हेर्नुहोस्, उसले पठाउनु पर्दैन। काठमाडौँ महानगरको मात्रै कुरा होइन, अरू पनि स्थानीय तहको हालत यस्तै छ। दर्जनौँ स्थानीय तहको हालत, आफ्नो पार्टीको
प्रमुख प्रशासकीय विहीन।
कार्यकर्ता कर्मचारी त्यहाँ पठाउन नपाउँदाखेरि अरू स्थानीय तहको हालत पनि त्यस्तै छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबैभन्दा ठुलो समस्या के हो भन्दा यो ट्रेड युनियन भन्ने कुरा खारेज गरिदिइहाल्नुपर्छ। ट्रेड युनियन खारेज गर्ने बित्तिकै कर्मचारी कसको नजिक कुन पार्टीको भन्ने नै हुँदैन, त्यस पछाडि सबै समस्या समाधान भइहाल्छ। यो ट्रेड युनियन, यो विद्यार्थी सङ्गठन, यो युवा सङ्गठन, महिला सङ्गठन, शिक्षक सङ्गठन भनेको छ। हेर्नुहोस्, विद्यार्थीलाई पढाउनु पर्ने शिक्षक अहिले चाहिँ तपाईँको झन्डा बोकेर चाहिँ तपाईँको हिँडिरहेको हुन्छ, चुनावको बेला भोट माग्दै हिँडिरहेको हुन्छ।
होइन, बालेन शाह केपी शर्मा ओलीलाई गएर भेटेर प्रधानज्यू प्रमुख प्रशासकीय अधिकृत भएन भनेको तपाईँले सुन्नुभयो कुनै दिन?
त्यो सुन्नुपर्ने आवश्यकता हुन्थेन।
सामान्य प्रशासन मन्त्रीलाई गएर भनेको देख्नुभयो?
होइन
पत्र लेखेको तपाईँले देख्नुभयो?
होइन, त्यो भन्ने सुन्नु न, प्रधानमन्त्रीलाई बालेनले गएर भेट्ने, मलाई कर्मचारी पठाइदियो भन्ने, सङ्घीय मन्त्रीलाई भेट्ने, कर्मचारीलाई पठाइदियो भन्ने, यो भनेको चाहिँ सरकार निकम्मा भइसक्यो भनिसके पछाडि उहाँ जाने हो।
पठाउनु भएको छ पत्र? होइन, औपचारिक रूपमा के नभन्ने, तर समय ढल्किँदै गयो, अब तलबै पाएनन् भनेपछि अनि सिधै गाडिदिन्छु भनेर धम्कीपूर्ण भाषा लेख्न पाइन्छ?
हेर्नुहोस्, पत्रचार त भइरहेछ त, भौतिक भौतिक रूपमा उपस्थित हुनुपर्ने हो त। महानगरले पत्र त पठाएकै छ त सङ्घीय मन्त्रालयमा, प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइदिन पर्यो भनेर महानगरको पत्र त गएकै छ त सङ्घीय मन्त्रालयमा। अनि व्यक्ति नै उपस्थित हुनुपर्ने, जिउ हजुर गर्नुपर्ने, पाउ मोल्न पर्ने, कर्मचारी पठाउन पर्ने। सिंहदरबारभित्र 60% कर्मचारी घाम तापेर बस्छन्, जाडो महिनामा घाम ताप्ने, गर्मीमा चाहिँ छारीमा बस्छन् गफ चुटेर क्यान्टिनमा, पार्टीको झन्डा चाहिँ तपाईँको चाहिँ बोकेर। हेर्नुहोस्, सरुवा बढुवादेखि लिएर भ्रष्टाचारमा लिप्त भएर बसिरहेको हुन्छन्। अनि पहिलो कुरो सरकारले भइरहेको प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई किन मन्त्रालयमा तानेको के? कति राम्रो काम भइरहेको थियो त। त्यहीँनिर यो सरकारको नियत नै खोट छ। प्रदीप परियारलाई मन्त्रालयमा किन तान्यो महानगरपालिकाभित्रबाट? हेर्नुहोस्, 30 देखि 35 वर्षभित्रको मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत थिए, कति राम्रो केमिस्ट्री मिलिरहेको थियो हो। त्यस कारणले गर्दा यो सरकार काठमाडौँ महानगरपालिकाको प्रमुखले गरेको काम कारबाहीबाट डे फर्स्टदेखि नै रुष्ट थियो। 22 नम्बर वडामा फुटपाथै बनाउन दिएन, पार्टीकै चाहिँ तपाईँको कार्यकर्ता त्यहाँ प्रयोग गर्यो। हुँदा हुँदा कृष्ण गोपाल श्रेष्ठले समेत त्यहाँ गएर चाहिँ भाषण गरे कि यो फुटपाथ बढाउन हुँदैन भनेर। हेर्नुहोस्, यिनीहरूको
त्यसो भए बालेनलाई असफल बनाउन लागेको छ सरकार?
सिङ्गो सरकार हेर्नुहोस्, नेपाली काङ्ग्रेस रविलाई सिद्ध्याउन, यो सरकारभित्रको दुईटा दलमध्ये एमाले बालेनलाई सिद्ध्याउन लागेको छ, जुन कुरा पछिल्ला घटनाक्रमले प्रष्ट पारेको छ, घाम जतिकै छर्लङ्ग छ।
होइन, एउटा काठमाडौँ महानगरको मेयरसँग यो सरकारले किन पौठेजोरी खेल्नुपर्ने? बालेन आफैले सिँगौरी खेल्न गएको होइन र?
होइन, यस्तो छ, बालेनले जुन ढङ्गले धक्का दिए नि, काठमाडौँ महानगरपालिका त धेरै वर्षदेखि एमालेको कब्जामा थियो, बालेनले एकै धक्कामा चाहिँ तपाईँको चाहिँ एमालेको त्यो
विरासत
विरासत तोड्ने, त्यो तोडिदिने बित्तिकै एमाले बालेन शाहको विरुद्धमा लाग्यो। हेर्नुहोस्, अनि काङ्ग्रेसले चाहिँ रबि लामिछानेले काङ्ग्रेसकै युवा नेता खोज्दै, हेर्नुहोस्, काङ्ग्रेसको मत खोजिदिइसके पछाडि काङ्ग्रेस रविको विरुद्धमा लाग्यो। यिनीहरूले सल्लाह गरेर हो यो। हेर्नुहोस्, लिखित चाहिँ छ कि छैन, होइन भने यी दुईटा नेताहरू सल्लाह गरेर तपाईँले रविलाई हान्ने, म बालेनलाई हान्छु, त्यस पछाडि हाम्रो ग्राउन्ड क्लियर हुन्छ, हामीलाई डिस्टर्ब हुँदैन कहीँ कतैबाट पनि, हामी लुटी खान पाउँछौँ, हामीले जे जे गरे पनि पाउँछ भनेर यिनीहरूले जेन्टलमेन एग्रिमेन्टै गरेर हेर्नुहोस् चाहिँ यो गरिरहेछन्। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। त्यही भएर मैले डे फर्स्टदेखि नै भनेको, युवा जति मिलेन, रवि, बालेनहरू, हर्क, गोपी हमाल यी सबै एक ठाउँमा आउने बित्तिकै यी दुई दलहरू चाहिँ थुरुरु काम छन्, यी मिल्न पर्यो भनेर मैले पहिलो दिनदेखि नै भने, तर उहाँहरू मिल्न सक्नु भएन।
अब काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत विवादका बिचमा पनि जानुभयो।
विडम्बना त्यही हो।
अब बालेन शाहले के गर्ने भन्नु त? बालेन शाहले अब नस्वीकारेर हुन्छ मेयर प्रमुख प्रशासकीय अधिकृतलाई
अब कति दिन चाहिँ ढोका फुटाउँदै छिर्नुहुन्छ प्रमुख प्रशासनिक अधिकृत?
नदिने, त्यसै गरेर प्रहरी छिर्न नदिने मेयरले
होइन, अब च्यानल गेट लाउनुपर्छ, फलामको ढोका लाउनुपर्छ त्यहाँ। हेर्नुहोस्, हो आज रातभरिमै बालेन शाहले त्यहाँ फलामको ढोका लाउनुपर्छ।
प्रमुख प्रशासकीय अधिकृत
सिसा त फुटायो होइन, जाने उद्देश्य फेरि हाजिर गर्ने, टाप कसेर मन्त्रालयमा आउनु नै रहेछ। हेर्नुहोस्, भनिसके पछाडि अब बालेन शाहले त्यहाँ भोलि चाहिँ फलामको ढोका राखेर चाहिँ दिन्छौँ भने कुशल कर्मचारी पठाऊ, क्षमतावान पठाऊ, होइन होइन भने एकपटक महानगरपालिकाले उनको काम कारबाही हेरेर फिर्ता पठाएको कर्मचारी नपठाऊ भनेर बालेन शाहले त्यहाँ फलामको ढोका बनाउनुपर्छ।
होइन, उहाँ अयोग्य हो भने बालेन शाहले पुष्टि गरे हो, उहाँ भ्रष्टाचारी हो भने बालेन शाहले पुष्टि गरे भयो।
प्रदीप परियारले नि त त्यत्रो महिना काम गरे नि,
सरोज गुरागाई भ्रष्टाचारी हो अथवा यहाँ गलत गर्नुभयो भनेर बालेन शाहले पुष्टि गरे भयो, कारवाही गरे भयो। पुष्टि पनि गर्न नसक्ने, कारवाही पनि गर्न नसक्ने अनि अस्वीकार गर्न पाइन्छ? एकजना नेपालको निजामती कर्मचारीले यत्तिकै ब्लेम लगाउन पाइन्छ?
होइन? कर्मचारीले पनि मैले कहीँ कतै गल्ती गरेको छैन भनेर स्पष्टीकरण दिनु पऱ्यो पहिला। हेर्नुहोस्, उहाँको पनि अनुहार हेर्दाखेरि त्यति उत्साहित भएर चाहिँ त्यहाँ गए जस्तो देखिँदैन।
दिनुभएको छैन उहाँले। त्यत्रो अपहेलना गरेपछि कसरी जाने?
पार्टीले अराइहाल्यो, सुन्नु न, पार्टीले अराइहाल्यो, पार्टीको ट्रेड युनियनबाट चाहिँ तपाईँ तै जा भनिहाल्यो, त्यस पछाडि उनी बल जफ्ती गएको जस्तो होइन, रुन्चे अनुहार बनाएर चाहिँ जानुभएको छ उहाँ पनि।
त्यत्रो अपहेलना गरेपछि।
हेर्नुहोस्, त्यो ट्रेड युनियनका कर्मचारीहरूले हामी तिमीलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ लैजान्छौँ, पऱ्यो भने झ्यालडोकै फोर्छौँ, होइन, नगर प्रहरीसँग जुत्छौँ, त्यो तिमी नै आउनुपर्छ भनेर त्यो बल जफ्ती गरिसके पछाडि उनी पनि चाहँदा नचाहँदै पनि हेर्नुहोस् माथिको आदेश बमोजिम चाहिँ गएको जस्तो देखिन्छ। उनलाई त्यहाँ जानको निमित्त त्यो चाहिँ तपाईँको चाहिँ कुनै खुसी जस्तो देखिँदैन कि अनुहारै रुन्छ अनुहार देखिन्छ उहाँको त्यहाँ। हेर्नु न, कुर्सीमा बस्दा पनि त्यही देखिन्छ, तपाईँले त भिडियो हेर्नु भएको छ त्यहाँ, लाइभै गर्नुभयो तपाईँहरूले, होइन? त्यस कारणले गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई पनि कतै न कतै मैले कमजोरी गरेको छु, त्यस कारणले गर्दा यहाँ जान नपरे हुन्थ्यो भन्ने भइरहेछ। यता निजामती कर्मचारी उपसचिवको पदको माया पनि लागिरहेछ, झट्ट राजीनामा दिन पनि भएको छैन। हेर्नुहोस्, यता खाली हात बस्नु परेको छ, उता जानै मन नलागेको ठाउँमा चाहिँ सरकारले गलत त्यही रहेछ फेरि। हेर्नुहोस्, त जहाँ गइनस् भने बालेन शाहसँग सरकार झुकेको अर्थ लाग्छ, त्यो तिमी नै जानुपर्छ भनेर सरकारले गलत रहेछ क्या, उनलाई गलत रहेछ। यो जुङ्गाको लडाइँ हो।
त्यसो भए बालेनले अब उहाँलाई कुनै हालतमा स्वीकार्नुहुन्न। त्यसो भए
कुनै पनि हालतमा बालेन शाहले अहिलेको प्रमुख प्रशासनिक अधिकृत स्वीकार्न हुँदैन।
तलब नखुवाउने सफाई कर्मचारीदेखि महानगरका शिक्षक कर्मचारी कसैलाई तलब नखुवाउने, त्यसो भए बालेनले खोजेको यस्तै हो।
अब यो चाहिँ तपाईँको कुरा होइन, तपाईँको प्रश्न हे मैले के भनिरहेको छु, तलब नहुने भनेको छु। मैले के भनेको छु भन्दा
प्रमुख प्रशासकीय अधिकृतले हाजिर हुन नदिएपछि कसरी तलब आउँछ हेमन्तजी?
तपाईँ 2 महिना 14 दिन पछाडि, आज 3 महिना 14 दिन पछाडि पठाए होइन, 3 महिना 13 दिन अगाडि नै पठाएको भए त मासिक रूपमा तलब खाइरहन पाउँथ्यो त कर्मचारीले। यो रोइलो गर्न पर्थ्यो, त्यो ट्रेड युनियन भनेर रोइलो गर्न पर्थ्यो। जब कर्मचारी पठाउने निकायकै चाहिँ तपाईँको चाहिँ बुद्धिको बिर्को खुलेन, अनि त्यो दोष बालेन शाहले लगाएर हुन्छ। बालेन शाहले सिग्नेचर गरेर तलब खान मिल्ने भएको भए उनले एकजना कर्मचारीको तलब बाँकी राख्थे। त्यस कारणले गर्दा यहाँ अर्को समस्या पनि के छ भने यो तपाईँ हामीले चाहिँ यो संहिता कार्यान्वयन भइसके पछाडि देखेको समस्या छ क्या, स्थानीय तहको काम कर्तव्य अधिकार, प्रदेश सरकारको काम कर्तव्य अधिकार र केन्द्रीय सरकारको काम कर्तव्य अधिकार, हामीले भन्नलाई मुलुक संहितामा गयो, तीनवटा सरकार, अब सबै काम चाहिँ तपाईँको स्थानीय तहबाट हुन्छ, केन्द्रमा धाइरहन पर्दैन भन्यौँ भन्नलाई, तर अहिले पनि सम्पूर्ण अधिकार चाहिँ केन्द्रमै छ, सिंहदरबारभित्रै छ। हेर्नुहोस्, गाउँ गाउँमा सिंहदरबार त भनियो, सिंहदरबार जत्रो गाउँपालिकाको भवन पनि बने, सिंहदरबारमा जस्तै गाउँपालिकाको प्रमुख नगरपालिका प्रमुखले गाडी पनि चढे, हेर्नुहोस् है, तर अधिकार गएन।
तर अधिकार
प्रमुख समस्या भनेको अधिकार चाहिँ केन्द्रमै राखेर मुलुक चाहिँ संहितामा गयो भनेर यिनीहरूले जुन किसिमले चाहिँ झ्याली पिटे, यहीँनिर गल्ती छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हरेक स्थानीय तहले 753वटै चाहिँ स्थानीय तहलाई उनीहरूको चाहिँ स्थानीय सरकार हो भन्ने मान्ने हो भने उनीहरूलाई अधिकार पनि प्रत्यार्जन गर्नुपर्छ। हेर्नुहोस्, दायित्वबोध पनि गराउन पर्छ। अब यहाँ त के भयो भन्दा सबै चाहिँ तपाईँ केन्द्रले मुठीमा च्यापेर राखेको छ। एउटा प्रमुख प्रशासनिक अधिकृत समेत चाहिँ गाउँपालिका नगरपालिकाले नियुक्ति गर्न सक्दैन भनिसके पछाडि त खै के भएर रहेछ त?